Simply supported two slab small span. Small span भन्नुको अर्थ हामीले चाहिँ टु ए स्ल्याब भित्र चाहिँ स्मल स्पान लेस देन कति मिटर भनेको हो? 3.5 मिटर भनेको हो कि होइन? यदि हाम्रो चाहिँ लेस देन 3.5 मिटर छ अथवा लाइभ लोडको कुरा गरेको छ भने हामीले चाहिँ के पढेको भन त? प्लेन बारको लागि यदि प्लेन डन्डी आयो रे, प्लेन रिबार भनेको कति ग्रेड हो? 250। त्यसको लागि सिम्पली सपोर्टेड स्ल्याब छ भने कति लिने? L by D is equal to 35। Continuous slab छ भने कति लिने? 40 हो कि होइन? एक्जाममा प्लेन रिबार भन्यो, 250 को डन्डी भन्यो भने सिम्पली सपोर्टेड स्ल्याबको लागि कति लिने? 35। कन्टिन्युस स्ल्याबको लागि कति लिने? 40। अब डिफर्म बार भन्यो भने के हुन्छ? टु ओए स्ल्याब र डिफर्म बार भन्यो, टु वे स्ल्याब र डिफर्म रिबार भन्यो भने अब यसको लागि हामीले हेऱ्यौँ भने हेर त, span by depth equal to 35 into 0.8, यो 28, 28 के को लागि हो? सिम्पली सपोर्टेड स्ल्याबको लागि। कन्टिन्युस स्ल्याबको लागि कति हो? 40 इन्टु 0.8 गर्दा 32। यो याद हुनु पर्यो, अस्ति भर्खरै पढेको। अब यो अनुसार 28 को भयो, 29 को के हुन्छ एन्सर? एफई 415 भनेको कुन डन्डी हो? डिफर्म बार कति हुन्छ? सिम्पली सपोर्टेड भनेको छ, सिम्पली सपोर्टेड टु ए स्ल्याब भनेको छ। For simply supported two A slab small span with FE 415 the span to overall depth ratio is limited to. यदि त्यहाँ 415 नभनेको भए के हुन्थ्यो एन्सर? 415 नभनेको भए, क्वेसनले 415 को कुरै नगरेर क्वेसन बनाइदिएको भए एन्सर के हुन्थ्यो?
डी।
हुन्थ्यो है। 415 को कुरा गरेको थिएन भने एन्सर के हुन्थ्यो जहिले पनि? 35।
35 हो।
415 को कुरा गरेपछि 35 हुन्छ? हुँदैन।
हुँदैन।
यो रङ गरेको छ नि, यो सच्याउने। तिमीहरूले पढ्ने अब कसैले रामकुमार श्रेष्ठ सरको बुक पढ्छ होला, कसैले डी प्रसाद सरको बुक, कसैले सुनिल कुमार शाहको, अरू कसैले अरू ठाउँको।
हो।
यो बुकहरूमा मिस्टेक गरेको छ, धेरै एमसिक्यू मिस्टेक छ बुकमा, आफैले सच्याउने। 415 आउने बित्तिकै 35 हुन्छ? हुँदैन। कति हुनु पर्यो? 28 हो। 28 छ त? छैन। 28सँग नजिकै के हो? 30 हो। त्यही भएर के लगाएको?
30।
30। बुझ्यो अब कुराकानी? ल अब 30मा जाम। A column is regarded as long column if it's
sir, यो 25 हुँदैन सर।
25 त भएन नि भाइ। 28बाट हेर त, 28बाट 30मा जान कति हो? 2 भयो। 28बाट 25मा जान कति भयो? 3 भयो। कुन नजिक भयो? 28बाट कुन नजिक भयो?
30।
30। त्यसरी बुझे पनि भयो, होइन भने 25 त हुँदै हुँदैन नि कहिले। 28 त हुन्छ, तर योभन्दा बढी लिए पनि केही फरक पर्छ? पर्दैन। 28 भन्दा कम त हुँदै हुँदैन, त्यही भएर 25 लिनै मिल्दैन।
ठिक छ।
सर, सर, मिल्छ भने एकपल्ट फेरि भनिदिनु सर सबै।
हजुर हजुर, सबै त कहाँबाट भन्ने, तिमीहरूले सब पढेको हो नि, घरमा पढ्दै पढ्दैन अनि सबै भन्ने भनेर हुन्छ?
सर, यो सिएस भनेको के हो सर? सर, यो सिएस भनेको कन्टिन्युस स्ल्याब हो?
तिमीहरू पुरै इनएक्टिभ भएको छ। अब्जेक्टिभ गर्ने बेला यति धेरै एक्टिभ हुन्छ, एकदमै स्लो छन्, त्यही भएर यहाँ टाइम लागेको।
हुन्छ, अगाडि बढौँ।
सर, सिएस भनेको कन्टिन्युस स्ल्याब होइन?
तिमीहरूले सुन्नु है, तिमीहरूको पढाइ पुगेको छैन। यस्तो तरिकाले पढ्यो भने के हुन्छ, अझै एक वर्ष लाग्छ, त्यसपछि भ्याकेन्सी खुल्छ भन्ने केही ग्यारेन्टी छ? अहिलेको जस्तो भ्याकेन्सी खुल्दै खुल्दैन। तिमीहरूको लक्की हो, अहिले यत्रो धेरै खुलेको छ, अझै माघमा आउँदैछ भ्याकेन्सी। त्योभन्दा कति चाहियो भ्याकेन्सी? 5वटा ठाउँमा भइसक्यो। त्यही भएर तिमीहरूले मैले क्लासमा पढाइसकेको कुरा चाहिँ अब कसैको नयाँ क्लास हो भने त ठिकै छ, पुरानो पढिसकेकोले पढेको कुरा पढ्नु पर्यो अनि अब्जेक्टिभमा एकदमै ध्यान दिएर सुन्नु पर्यो। यहाँ मैले बोलेको कुरा पनि एमसिक्यू बनाएर आइराखेको हुन्छ। यो क्वेसन सेम टु सेम नआएर हामीले यसरी घुमाउँछ भनेको छौँ नि, त्यही आइदिन सक्छ। त्यही भएर तिमीहरूले एक्टिभ हुनु पर्यो, एक्टिभै छैनन् अहिले। अब यो हेर्नु, यो सबै कहाँ पढेको? यो सबै अस्ति भर्खर पढेको हो कि होइन? फेरि हामीले रिभिजन गऱ्यौँ, अब फेरि यसलाई सोध्नु भनेपछि मिल्यो त कुरा? मिल्दैन त्यस्तो है। अब यो आफै बुझ
सर, के अरे, हाम्रो चाहिँ क्वेसन नम्बर 29मा FE 415 नभएको भए चाहिँ 35 हुन्थ्यो।
हो।
तपाईँहरूले अब यो सबै फेरि बुझाउनु भनेर कहाँ हुन्छ, एकचोटि भन्दा बढी नभन्ने है, अस्ति भनिसकेको छ, 3 दिन अगाडि त पढेको यो। ल यहाँ हेर, 415 हामीसँग थिएन भने कति हुन्थ्यो? 35। 415 हुने बित्तिकै डिफर्म बारमा गयो, कतिले मल्टिप्लाई हुनु पर्यो? 0.8ले। 35 इन्टु 0.8 किन गरेको? सिम्पली सपोर्टेड र 415 भएर 28 हो, 28 छैन, छैन भने कुन लगाउनु पर्यो? 30। ल अब अगाडि बढाउँ। अ कोलम, हजुर
सर अनि केही भनेको छैन भने चाहिँ प्लेन रिबार होइन?
हो, केही भनेन भने प्लेन रिबार। यहाँ चाहिँ अहिले क्वेसनमा for simply supported to a slab small span the span to overall depth मात्रै भनेको भए पनि एन्सर के हुन्थ्यो? 35। या फिर 415ले चाहिँ 35 हुन दिएन, तर बुकहरूमा यो 35 लगाएको छ, त्यो रङ हो भनेर बुझ्ने, करेक्सन भएको छैन। ल अब अर्को क्वेसन हेरौँ। A column is regarded as long column if its ratio, if its effective length to least lateral radius of gyration is more than कति हुनु पर्यो? हाम्रो लङ कोलम हुनको लागि 40 वा 40 भन्दा कम छ भने कुन कोलम? Short column.
Short column.
40 भन्दा बढी छ भने कुन कोलम हो? लङ कोलम। त्यही भएर डी। ल अब क्वेसन नम्बर 31। अब यो क्वेसन पनि मैले अस्ति पढाइसकेको छु है। नेपाल बिल्डिङ कोड अनुसार भनेको छ भने सुन्नु है फेरि, नेपाल बिल्डिङ कोड अनुसार 350 बाई 350 को कोलमको लागि कति डन्डी चाहिन्छ भन्यो भने कतिमा टिक लाउने?
4 बिम नभएको।
छवटा।
होइन त्यस्तो है,
6।
छवटा सर,
6वटा भन्दैछन्, 6वटा हो होइन। यदि 200 बाई 200 को कोलम छ, यसमा minimum number of rebar rectangular कोलमको लागि कति लगाउने भन्यो भने जहिले पनि कतिवटा रिबार हो?
चारवटा।
चारवटा। चारवटा रिबार भन्दा कमले कोलम बन्छ? बन्दैन। त्यही भएर जहिले पनि 4 भनेको के हो? स्ट्यान्डर्ड हो भनेर बुझ्नु पर्यो। फेरि एकैछिन कुरा नगर भाइ, कुरा गर्ने म हिजै सकाइदिन्थेँ हो, यति धेरै टाइम किन लगाएको? तिमीहरूलाई यहाँ हेर त मैले कति धेरै कुरा भनिराखेको छु, यति गरेर अनि बुक पढ सकिहाल्यो नि, सकियो अनि आरसिसी ध्यान देऊ, गफ नगर, छुट्छ यहाँ छुटिसक्यो। क्वेसनले केही पनि भनेन भने जहिले पनि चारवटा बिना कोलम बन्छ, एउटा दुईटा तिनवटा चारवटा। स्क्वायर भने पनि रेक्टेङ्गुलर भने पनि मिनिमम कतिवटा चाहियो? चाहियो चारवटा। हामीलाई क्वेसनले झुक्काउन खोज्यो भने के भन्न सक्छ? 200 बाई 200 को कोलम भन्यो भने कतिवटा टिक लाउने? चारवटा। 300 बाई 300 को कोलम 300 बाई 300 पनि भन्न सक्छ, अथवा यसको चाहिँ साइट अनुसार नाम के हो? 1 फिट बाई 1 फिटको कोलम। 1 फिट भनेकै कति एमएम हो? 300 एमएम। 300 बाई 300 एमएममा कतिवटा डन्डी हुन्छ भनेर सोध्यो भने म्याक्सिमम डन्डी कतिवटा हो? 8वटा। म्याक्सिमम रिबार 8वटा हो। मिनिमम कतिवटा हो? फेरि मिनिमम कतिवटा लाउने? 6 रिबार छ है, मिनिमम 6 रिबार भन्छ।
4।
अब 6 छैन भने अप्सनमा के लगाउने? यस्तो बेला पनि 4 लगाउने, किन 4 बिना हुन्छ? मिनिमम 4 त चाहियो चाहियो। अब यदि अहिलेको नयाँ कोड भनेको कुन हो? नेपाल बिल्डिङ कोड 105 2025, नेपाल बिल्डिङ कोड 105 2025 अनुसार कोलमको साइज कति राख भनेको छ भन त? 350 इन्टु 350 एमएम। यो 350 इन्टु 350 एमएम नआइकन 14 इन्ची इन्टु 14 इन्ची पनि आउन सक्छ। एउटा लाइन छ भने के हो? एउटा लाइन छ भने फिट हो, दुईटा लाइन छ भने के हो? इन्च हो। यसरी नआइकन के पनि आउन सक्छ? यी 1 फिट 2 इन्ची इन्टु 1 फिट 2 इन्ची। 1 फिटमा कति इन्ची हुन्छ? 12 इन्ची हो। यसरी सोध्यो भने अब चाहिँ हामीले कतिवटा लाउनु पर्यो? म्याक्सिमम भनेको 12वटा। म्याक्सिमम कतिसम्म जान सक्छौँ? 12वटा डन्डी। मिनिमम भनेको कति लग भन्छ? 8वटा। मिनिमम भनेको 8वटा हो। अब 8वटा अप्सनमा छैन भने यसमा पनि कतिवटा लाउन मिल्छ? 4 or 6। अब कसरी सोधेको छ त्यसमा क्वेसन हेर्ने। अब यो भनेको धेरै गाह्रो क्वेसनहरू भयो, यस्तो क्वेसन सकेसम्म नसोध्ला, तर सोध्दैन भनेर हामी ग्यारेन्टी गर्न सक्दैनौँ।
यो आयो भने चाहिँ 90%ले चाहिँ बिगार्नुहुन्छ। किन यो थाहा नभइकन मिल्छ? मिल्दैन, त्यो बिग्रिन्छ है यो। अब जहाँ चाहिँ आउने चाहिँ यो क्वेसन हो, यो चाहिँ आउन सक्छ भनेर हामीले यसरी चाहिँ पढ्यौँ। क्लियर भयो है। ल अब के हुन्छ भनेर त 31 को केही पनि भनेको छ छैन, केही पनि भनेन भने कतिवटा लाउने?
4
चारवटा।
सर, त्यो साइडको थोरै काट्ने जस्तो भयो कि, अलिकति जुम आउट गरिदिनु न।
यसमा त केही पनि मिल्दैन, म भनिदिन्छु है, किनभने यो अहिले काट्ने बित्तिकै सबै जान्छ। यो पिडिएफमा छौँ नि त हामी, अहिले पिपिटीमा छैनौँ। यो म्याक्सिमम लेखेको त्यहाँ लेख्नु त, यो 1 फिट 2 इन्ची इन्टु 1 फिट 2 इन्ची, म्याक्सिमम 12वटा रिबार, मिनिमम 8वटा।
मतलब सर, त्यो चाहिँ पिडिएफ बढी जुम भएर साइडको देखिया छैन भन्न खोजेको हो मैले।
ए लेखेको, ल म अलिक कम जुम गरिदिन्छु, ठिक छ।
हजुर।
अर्को क्वेसनबाट है, म्याक्सिमम 12 रिबार, मिनिमम 8 रिबार, अर अप्सनमा 8 छैन भने के लगाउने? 4, अर के लगाउने? 6 रिबार भयो है। ल अब हामी 32मा जान्छौँ। यो अब मेटौँ है, धेरै लेखिसक्यौँ। देखियो, अब देखेको छ कि के छ? जुम घटाइदिउँ कि के छ?
ठिक छ सर, ठिक छ।
होइन सर, ठिक छ सर, यति ठिक छ।
छ सर।
The minimum number of longitudinal steel bar in RCC circular column कति हुन्छ?
छवटा।
सर्कुलरमा मिनिमम 6वटा चाहियो, अक्टागोनलमा कतिवटा?
6 8
8वटा। त्यो पनि लेख्नु। अक्टागोनल कोलम भनेर आयो भने 8वटा is equal to 8 number. Spacing of longitudinal bar measure along the periphery of circular RCC column shall not exceed, कतिभन्दा बढी कट्नु हुँदैन। अघि पढेको एउटा डन्डीदेखि अर्को डन्डी बिचको म्याक्सिमम ग्याप चाहिँ कतिभन्दा बढी हुनु हुँदैन हो?
300।
Should not exceed 300 mm, should not exceed 300 mm। यो पनि आइराख्ने क्वेसन हो है। एउटा डन्डीदेखि अर्को डन्डी बिचको चाहिँ म्याक्सिमम स्पेसिङ कतिभन्दा बढी कट्नु हुँदैन? 300 mm।
सर, भेन्डरमा मिनिमम नम्बर अफ रिबर कति हुन्छ?
सर, त्यो कलम होस् या बिम होस् या स्ल्याब होस्, जेमा नि त्यही होइन सर, 300 नै हो।
एक एकजनाले बोल्नुहोस् है, त्यो दुईटा बोल्यो भने सुनिन्न। के भन्नुभयो? पालो पिलो भन्नुहोस् त।
सर, त्यो या कलम होस् या बिम होस् या स्ल्याब होस्, जेमा भयो नि हरिजेन्टल स्पेसिङ 300 भन्दा बढी हुनु भएन, होइन सर?
हो, हुनु भएन, तर अघि चाहिँ अघिको जस्तो क्वेसन आयो भने 300मा अप्सन हुन्छ त? अघिको जस्तो क्वेसन आयो भने चाहिँ 125बाट सुरु गर्नु पर्यो।
हुँदैन, रेन्जवाला हुन्छ हो।
यस्तो खाले क्वेसनमा चाहिँ तपाईँले भनेको हो है। फेरि यस्तो क्वेसन आयो, अप्सन यसरी आयो भने चाहिँ हो। अघिको क्वेसन आयो र अप्सन चाहिँ रेन्जमा आयो भने चाहिँ रेन्जवाला लगाउने। यो क्वेसन पनि बुकहरूमा रङ छ, यसलाई सच्याउनु होला। यो क्वेसन पनि बुकमा रङ छ। यो क्वेसन नम्बर 34 पनि एक्जाममा पुरानो सोधेको क्वेसन हो। यसको एन्सर चाहिँ नेपाली राइटरको बुकहरूमा रङ छ, अपडेट गर्नु होला। हामीले पढेको के थियो भन्न त? फाइ भनेको के थियो? डायमिटर अफ टाई भनेको कति पढेको? म्याक्सिमम अफ 8 होइन, 8 त हामीले युज पो गरेको हो। म्याक्सिमम अफ 1/4 इन्टु के पढेको हो?
Diameter
Diameter of
मेनमा।
longitudinal rebar, diameter of longitudinal rebar। अर्को के पढेको हो?
मेनमा।
6 mm हो। यसले 5 mm भन्ने कुरा चाहिँ बुकहरूमा राखेको छ, त्यो भनेको पुरानो अनुसार हो, त्यसलाई अपडेट गर्ने, त्यो 5 mm नपढ्ने, त्यो मिस्टेक हुन्छ एक्जाममा। अहिले 5 mm चाहिँ अप्सनमा राखे तापनि तिमीहरूले 5 mm भनेर टिक लगाएको छ नेपाली राइटरको बुकहरूमा, त्यो सच्याउनु होला, मिस्टेक हुन्छ। अनलाइनतिर पनि 5 mm छ, त्यो पनि के गरेको? बुककै कपी गरेको त अनि अनलाइनले। त्यही भएर नयाँ एडिसनको बुकहरूमा कतै पनि 5 mm छैन, त्यही भएर यो चाहिँ 6 mm हुन्छ भनेर चाहिँ लाउनु होला। 5 mm दिएको चाहिँ नलाउनु होला है। अब यो चाहिँ
सर, यदि अप्सनमा ग्रेटर देन 5 mm भयो भने कुन टिक लाउने?
हजुर, अप्सनमा ग्रेटर देन 5 mm भनेकै के हो? 5 mm भन्दा ग्रेटर भनेकै 6 होइन त, त्यही लगाउने। यसरी आउला, तपाईँले भनेको यस्तो गरी आउन सक्छ।
6 mm।
एमा इक्वल टु 5, बीमा लेस देन 5, सीमा ग्रेटर देन 5 र डीमा चाहिँ अल भनेर आयो अरे। यस्तो बेला कुन लाउनु पर्यो? ग्रेटर देन 5। यसरी आयो भने चाहिँ भयो।
सर, तर एक्ज्याक्टली कति हुन्छ सर?
यहाँ लेख्यौँ नि 1/4 into diameter longitudinal rebar र 6 mm भनेको 6 mm भन्दा कम हुन्छ?
अहिले त 8 mm।
हुँदैन। तपाईँको साथीले चाहिँ यसरी क्वेसन आउन सक्छ कि नै भन्नुभयो, त्यही भएर अप्सन राखेको। ग्रेटर देन 5 mm भनेको 5 त होइन, 5 होइन भने के हो? 5.5 हो, जे होस् 5 त होइन नि त, त्यही भएर यसलाई टिक लगाएको। यो क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन र यो धेरैजनाले चाहिँ बुकमा रङ भएको क्वेसन, यो कन्फ्युजिङ क्वेसन, कन्फ्युजिङ क्वेसन। अब कसैले घरमा पढिसक्नु भएको छ भने उहाँलाई यो क्वेसन थाहा भइसक्यो, फेसबुकतिर भाइरल भएको क्वेसन हो यो, यसको एन्सरै अलमल छ। यो कन्फ्युजिङ क्वेसन, यो चाहिँ डाउट क्वेसन है, यो कन्फ्युजिङ क्वेसन र रङ भएको क्वेसन भनेर लेख्नु। यो पनि बुकमा सच्याउनु आफैले, रङ इन बुक, बुकमा चाहिँ रङ गरेको छ है नेपाली राइटरकोमा। तिमीहरूले धेरैले पढ्ने नेपाली राइटरकै हो नि त। अब यसमा हेर, column may be made of plain concrete भनेको छ। प्लेन कङ्क्रिट भन्ने बित्तिकै कस्तो हो? डन्डी बिनाको। प्लेन कङ्क्रिट भनेको के हो? अन्ली कङ्क्रिट, अन्ली कङ्क्रिट भनेको छ। If their unsupported length, unsupported length भनेकै के हो? कोलमको लेन्थ हो। अनसपोर्टेड लेन्थ भनेको कोलमको टोटल लेन्थ, एउटा फ्लोरदेखि अर्को फ्लोरसम्मको लेन्थलाई हामी के भन्छौँ? अनसपोर्टेड लेन्थ, कोलमको total length. Do not exceed their least lateral dimension. Least lateral dimension भनेको के हो? लिस्ट ल्याटरल डाइमेन्सन भनेको कोलममा दुईटा डाइमेन्सन हुन्छ, एउटा डिएक्स र डिवाई। हाम्रो कोलममा दुईटा डाइमेन्सन हुन्छ नि त। यो कोलम हो, यसको सेक्सन काटेर हेऱ्यौँ भने हेर त, यो डिएक्स हो, के हो? डिवाई हो। लिस्ट ल्याटरल भनेको जहिले पनि के हो? डिवाई भनेको के हो? डिवाई लिस्ट हो। जहिले पनि डिएक्स र डिवाईमा चाहिँ कोलममा सानो डाइमेन्सन कुन हो? जहिले पनि वाइको हो। अब हामीले चाहिँ कोलम पढ्ने बेला कोलमको क्लासिफिकेसन पनि पढेको छौँ अस्तिको क्लासमा। हाम्रो लिस्ट ल्याटरल डाइमेन्सन अनुसार कतिवटा कोलम हो? तिनवटा। यदि लेम्डाको भ्यालु 3 वा 3 भन्दा कम छ भने कुन कोलम? पेडेस्टल कोलम अथवा फल्स कोलम, जुन चाहिँ हाम्रो डिपिसी भन्दा तलतिर लगाउने कोलम हो, जसको डिजाइन गर्नु पर्दैन भनेर पढ्यौँ। 3 देखि 12 सम्म छ भने कुन कोलम? Short column. 12 देखि 60 छ भने लङ कोलम। अब उसले सोध्न खोजेको के हो? प्लेन कङ्क्रिट भनेको कङ्क्रिट जस्तो मात्रै बिहेभियर गर्ने, डिपिसी भन्दा तलको पेडेस्टल कोलमले चाहिँ कुनै पनि माथिको जस्तो कोलमको बिहेभियर लिँदैन। त्यही भएर हामीले प्लेन कङ्क्रिट भन्ने बित्तिकै के बुझ्ने? पेडेस्टल कोलमको क्वेसन सोधेको हो भनेर बुझ्ने। यो भन्ने बित्तिकै के बुझ्नु पर्यो? पेडेस्टलको कुरा सोध्न खोजेको हो भनेर बुझ्ने, पेडेस्टलको कुरा गरेको हो। पेडेस्टलको कुरा गरेको भन्नुको अर्थ प्लेन कङ्क्रिट हो भनेर बुझ्ने। अब यो पनि किन कन्फ्युजन क्वेसन हो भन्नाले यसको 2 टाइम्स आन्सर हुँदैन, 5 टाइम एन्सर हुँदैन। कतै कतै कुनै नेपाली राइटरको बुकले इन्डियनबाट कपी गरेको कारणले गर्दा 4 टाइम्सलाई पनि टिक लगाइदिएको छन्। यसको एन्सर 4 टाइम्स हुँदैन। किन हुँदैन? प्लेन कङ्क्रिट भनेकै के हो? पेडेस्टल हो। त्यो हुनको लागि जहिले पनि के हुनु पर्यो? 3 वा 3 भन्दा कम हुनु पर्यो, बढी हुने होइन, कम हुनु पर्यो। त्यही भएर एन्सर के हो? बी। त्यही भएर यो क्वेसन पनि अब कतै आयो फेसबुकतिर भने तिमीहरूले यसरी चाहिँ रिजन लेखेर काउन्टर गर्नु पर्यो। यो चाहिँ मिस्टेक छ है बुकहरूमा, यसलाई चाहिँ नबिगार्नु होला। यस्तो कन्फ्युजिङ क्वेसन एक्जाममा धेरै सोध्छ। ल अर्को गरौँ। The main reinforcement in simply supported RCC member is placed at. यो पढिसक्यौँ। सिम्पली सपोर्टेड बिममा डन्डी कहाँ राख्ने? Bottom fibre. Question number 37. A column is regarded as long column if the ratio of effective length and lateral dimension exceed भनेको छ। लङ कोलम हुनलाई कति भन्दा बढी कट्नु पर्यो?
12।
12 भन्दा। यदि लेम्डाको भ्यालु 12 कट्ने बित्तिकै के हो?
Long column.
कट्ने बित्तिकै लङ कोलम हो। अब हामी अप्सनमा जाऊँ। अप्सनमा हेऱ्यौँ भने हेर त 10 हुँदै भएन, 15, 20, 25। अब धेरैजना यसमा पनि झुक्किन्छन्, किनभने कुनै बुकमा 25 पनि राखिदिएको रहेछ नेपाली राइटरको बुकमा, नाम यहाँ लिन मिल्दैन अहिले, त्यो पनि रङ हो। 25 लाउन मिल्दैन, किन? त्यो सारेको हो, सारेपछि मिस्टेक हुन्छ। 25 लाउन मिल्दैन किन? 12 भन्दा ठुलो भन्नुको अर्थ 12को नजिकै कुन हो?
15। त्यही भएर यस्तो क्वेसनमा जहिले पनि के लगाउने, जुन कुरा नजिक छ त्यसलाई प्रायोरिटी दिनु पर्यो। 25 लिएर लाउन पाइँदैन। 25 कुन बेला लाउने? जस्तै यहाँ 10 छ, यहाँ 5 छ, यहाँ 8 भएको भए के लाउन मिल्थ्यो? 25। यसरी चाहिँ 15, 20, 25 छ भने केमा टिक लाउने? 15मा। बुझ्यो होइन? ल अब अर्को क्वेसनमा जाऊँ। In a simply supported slab, in a simply supported slab alternate bar are cuttled. हामीले चाहिँ अल्टरनेट बारलाई चाहिँ कतिमा कटल गर्छौँ? जति स्पान छ त्यसको 1/7मा। यो इम्पोर्टेन्ट क्वेसन है, यो चाहिँ ख्याल गर्नु होला, आउँछ एक्जाममा। सिम्पली सपोर्टेड स्ल्याबमा अल्टरनेट बारलाई कहाँ कटल गर्ने भन्छ, कोडले के भन्छ? जति स्पान छ त्यसको 1/7मा।
यो कटल भन्ने चाहिँ कस्तो सर?
The floor, हजुर हजुर, कटल भनेको बेन्ड गर्ने क्या, बेन्ड गर्ने। हामीले क्र्याङ्क बार राख्यौँ नि यसरी, हेर त, एउटा बार यसरी राख्यौँ, एउटा यसरी राख्यौँ, यसलाई चाहिँ कटल गरेको भन्ने क्या यस्तो। The floor slab of a building, the floor slab of a building is supported on reinforced cement floor beam. केमा सपोर्ट गरेको छ हेर त, हाम्रो एउटा रेनफोर्स सिमेन्ट फ्लोर बिम छ, त्यसमा चाहिँ के सपोर्ट गरेको छ? एउटा बिल्डिङको स्ल्याबले सपोर्ट गरेको छ भनेको छ। अब उसले the ratio of end and intermediate span is भनेको छ। जस्तै यो अहिले हाम्रो एउटा स्ल्याब भयो हेर, यो स्ल्याबमा यहाँ पनि एउटा फ्लोर बिम होला, यहाँ पनि बिम होला, यहाँ पनि यो बिमको सपोर्ट होला। यो जम्मै बिम हो रे होइन, हेर त, यो पनि बिम, यो पनि बिम, यो पनि बिम, यो सपोर्ट हो कि होइन? यो अन्तिमतिरकोलाई हामी इन्ड भन्छौँ, यो पनि के हो? इन्ड हो। यो बिचतिरकोलाई हामी जम्मै के भन्छौँ? इन्टरमिडिएट भनेर भन्छौँ। अब क्वेसनले के सोधेको छ? The floor slab of a building केमा सपोर्ट गरेको छ? बिममा। त्यो बेला रेसियो ल्याऊ भन्छ। के को ratio? End and intermediate span. हेर त, यो इन्डसँग जोडिएको स्पान भनेको इन्ड स्पान भयो, यो पनि इन्ड स्पान भयो, यो कुन स्पान भयो? इन्टरमिडिएट। त्यसको रेसियो भनेको जहिले पनि कति हुन्छ? कहाँबाट 0.6 पढ्यो? यो कति हुन्छ एन्सर?
0.8।
0.8।
0.9।
हो हेर्नु है, तिनवटा ल्याउँछन्। तिमीहरूले अनलाइन कहाँबाट पढ्छौ यस्तो यस्तो एन्सर हो? 0.6, 0.8, 0.9 ल्याइसक्यो। यो भनेको कोडको कुरा हो। तिमीहरूले अहिले चाहिँ धेरैजनाले चाहिँ के गर्छन्, च्याट जिपिटी हेर्छन्। च्याट जिपिटीले चाहिँ एकचोटि एउटा एन्सर दिन्छ, अर्कोचोटि अर्को एन्सर दिन्छ। तिमीहरूले च्याट जिपिटीलाई विश्वास नगर्ने, क्वेसन चाहिँ नेटमा हाल्ने, हालेपछि त्यहाँ वेबसाइटहरू आउँछ नि त, त्यो वेबसाइटको एन्सरलाई मात्र आधिकारिक मान्नु पर्यो। च्याट जिपिटीबाट रिफरेन्स मात्र लिने हो, क्वेसनको एन्सर हेर्ने होइन कहिले पनि। तिमीहरूले कसरी लेख्ने भनेपछि उसले मिलाएर लेखिदिन्छ नि त सोल्युसनहरू, त्यो ठिक छ कि छैन आफैले विचार गर्ने। अब धेरैजनाले अहिले चाहिँ अस्ति पनि गण्डकीको त्यही गरेर यति मिल्यो भनेर गरे, त्यस्तो हुँदैन है। त्यसले ठिक दिन्छ भन्ने कुनै जरुरी छैन। त्यो क्वेसन तिमीहरूले जहिले पनि क्वेसनको एन्सर हेर्नु पर्यो भने के गर्ने, क्वेसन टाइप गर्ने, डिफ्रेन्ट वेबसाइट आउँछ नि त, त्यो वेबसाइटमा क्लिक गर्दै कुन चार पाँचवटा वेबसाइट हेर्ने, चार पाँचवटामा एउटै छ भने त्यो फाइनल एन्सर हुन्छ। त्यही भएर यो 0.6 पनि हुँदैन, 0.8 पनि हुँदैन। यो कति लिने हो? यो कोडले हाम्रो के भन्छ, इन्डदेखि इन्टरमिडिएट स्पान चाहिँ कतिमा राख, 0.9। यो नबिगार्नु होला है, बुकमा चाहिँ ठिक छ यो।
सर, सब्जेक्टिभमा त युज गर्दा हुन्छ नि च्याट जिपिटी?
सब्जेक्टिभमा एन्सर कसरी एरेन्ज गर्ने भनेर पढ्नु, एन्सरै नपढ्नु के, एन्सर त्यहाँको गाह्रो हुन्छ नि, एन्सरहरू गाह्रो पनि हुन्छ अनि कतै बिग्रेको छ भने थाहा हुन्छ हुँदैन। तिमीहरूलाई मानौ नयाँ क्वेसन आयो, नयाँ क्वेसन आयो, अलिअलि त्यसको ल्याङ्ग्वेज बुझेनौ, यो के भनेको हो भनेर रिफरेन्स लिन चाहिँ मिल्यो। रिफरेन्स लिनु किन अहिले एआईको जमाना हो, लिनु हुँदैन भन्ने होइन, जे पनि रिफरेन्स लिन मिल्यो, तर 100% चाहिँ त्यसमा डिपेन्ड नहुनु, बिगार्न पनि सक्छ क्या, त्यसले मिस्टेक गर्छ। ल अब यो 40मा जाऊँ, 40को इम्पोर्टेन्ट है, यो त याद गर्ने हो भाइ। अब यस्तो गाह्रो चाहिँ आउँदैन, हेर इम्पोर्टेन्ट लेखा त छैन, तर यस्तो क्वेसन तिमीहरूले चाहिँ तयारी गर्ने बेला त एकचोटि त पढ्नु पर्यो नि त, त्यसको लागि राखेको हो। यो भनेको चाहिँ कुनै रिलेसन छैन, त्यो भएर डाइरेक्ट यादै गर्ने, कोडको कुरा हो कि सिधै।